सत्तारूढ नेकपाले संविधान संशोधनका लागि थालेको गृह कार्यप्रति उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले आपत्ति जनाउनु भएको छ। उहाँले संशोधनको गृह कार्य नाजायज भएको टिप्पणी गर्दै यसलाई ढाँट छलको संज्ञा दिनुभएको छ। संविधान संशोधनको गृह कार्य थाल्नु अघि त्यो केका लागि भनेर प्रश्न पार्नुपर्ने पोखरेलको भनाइ छ। ढाँट र छल गरेर धेरै दिन नटिक्ने भन्दै उहाँले राजनीति गरे पनि जुवा नखेल्न चेतावनी दिनुभएको छ। केका लागि संशोधन, ढाँट छल गरेर कति दिन चल्छ भन्ने प्रश्नसहित पोखरेलले सामाजिक सञ्जालमा आक्रोश पोख्नु भएको छ। नेकपाले हालै संविधान संशोधनका लागि वरिष्ठ नेता राम माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल गठन गरेको छ। संविधान संशोधनको गृहकार्यका निम्ति यस्तो कार्यदल गठन गरिए पनि स्वयं नेकपाभित्रै यसको चर्को विरोध भएको छ। कार्यदल सदस्यहरूले नै संविधानको औचित्यमाथि प्रश्न उठाउँदै त्यसमा बस्न इन्कार गरेका छन्। नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गरेर प्रधानमन्त्री बनाउने योजना अनुरूप एकाएक संविधान संशोधनको विषय आएको अधिकांशको बुझाइ छ।